सुधार नेपालको पोडकास्टमा आज हाम्रो बीचमा यो एडिबीको खाने पानी बारे युवा समाजसेवी ठाकुर बहादुर कार्की धरान 7 का हामी बीचमा हुनुहुन्छ र सुधार नेपाल पोडकास्टको कार्यक्रमबाट म सञ्चालक नरहरि राईको तर्फबाट यहाँलाई अभिवादन, म नमस्कार भन्न चाहन्छु। र हाम्रो संस्थाबाट तपाईँलाई स्वागत छ कार्कीज्यू।
नमस्कार, धन्यवाद। नमस्कार, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, तपाईँ एउटा युवा समाजसेवी पनि हुनुहुन्छ र तपाईँ एउटा राजनीतिक अभियानमा पनि हुनुहुन्छ र समाजको लागि केही विकासे कुराहरू र समाजको लागि केही विकृतिका कुराहरूमा बोलिदिने व्यक्तित्व पनि हुनुहुन्छ। जे भए पनि तपाईँ एउटा युवा समाजको एउटा कल्याणको लागि तपाईँ एउटा अगुवाई पनि हो, अगुवाई पनि गरिराख्नु भएको छ। र यसमा सुरुदेखि हामीले सुनिआएको जानिआएको यो एडिबीको जुन धरानमा खानेपानी संस्था स्थापना भयो र सुरुको कालदेखि नै यो विवादमा देखिन्छ। त्यो विवाद भनेको चाहिँ के हो भने फर्स्टमा एउटा कोशीबाट ल्याउने र जमिनबाट ल्याउने, तल जमिनको पानी ल्याउने, पछिबाट आइसकेपछि फेरि भ्रष्टाचार पनि भयो भन्ने कुराहरू पनि सुनियो। र तपाईँ सुरुको कालदेखि जुन 27 दलभित्र पनि तपाईँ हुनुहुन्थ्यो होला होइन?
हजुर, त्यो बेलामा, हजुर, त्यो बेला म 27 वर्ष एमालेमा थिएँ भनौँ न त्यो बेलामा चाहिँ।
त्यो बेलामा 27 दलभित्र पनि त्यतिखेर एमालेमा हुनुहुन्थ्यो र त्यो 27 दलभित्र पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
र तपाईँले धेरै कुरा, आन्तरिक कुरा, बाह्य कुराहरू र भोगेका कुराहरू तपाईँसँग धेरै नै छ। र अहिले चाहिँ तपाईँले भनिदिनुहोस्, यो एडिबी अहिले सफल हो कि विफल हो?
अहिलेको हिसाबमा चाहिँ ठ्याक्कै जुन हिसाबले त्यो बेलाको कुराहरू थियो, 2 तला, 2.5 तला, 3 तलासम्म चाहिँ मोटर नतानिकन पानी जाने भन्ने कुरा थियो।
हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ असफल हो। तर त्यसभित्र पनि के के छ भन्दाखेरि असफल हुनुको कारणहरू पनि छन् होइन।
हजुर,
जस्तै कारणहरूमा के छ भन्दाखेरि जतिवटा वेलबाट चाहिँ एडिबीमा पानी तान्ने कुरा त्यतिखेर सहमतिमा थियो, त्यो सहमतिहरूमा पुरा भएको छैन एउटा कुरा। अर्को कुरा हजुर, जुन वेलहरू खनेर चाहिँ त्यो पम्पिङ गर्ने कुराहरू ल्याउन्थ्यो, त्यो कुराहरू जतिवटा त्यो सम्झौता थियो त्यो कुराहरू पुरा भएको छैन एउटा कुरा।
त्यो इनारमा हजुर
अर्को भनेको जुन जुन ठाउँमा ट्याङ्की बनाएर स्टोर गर्ने कुरा थियो त्यो कुराहरू पनि फेल भइसकेपछि एडिबीको योजना फेल भएको हो भन्ने मेरो बुझाइ छ। जस्तै हामीले थाहा पाउँदा थाहा पाउँदै जुन माथि पञ्चकन्या जङ्गलमा त्यतिखेर ट्याङ्की बनाउने कुरा योजना थियो, त्यो एडिबी अन्तर्गतकै योजना थियो, त्यहाँ ट्याङ्की बनेन।
हजुर हजुर।
त्यो ट्याङ्की नबन्ने बित्तिकै त तपाईँको त्यो जुन प्लानिङ थियो प्लानिङ त्यसै पनि बिग्रिने भयो नि त। एउटा कारण त्यो पनि हो भन्ने मलाई लाग्छ।
भनेपछि वितरण योजनामा चाहिँ वितरण कतिको सही भएको होला?
वितरणमा त यस्तो छ, मैले टेक्निसियनसँगै पनि बुझ्दाखेरि एडिबीको लाइन भनेको 475वटा लाइन छ भन्ने कुरा मैले बुझेको छु। 475वटा लाइनमा 400वटाको पाइपलाइनको चाहिँ टेक्निसियनलाई थाहा छ, त्यो कुन लाइन कता कता गएको छ त्यो कुरा थाहा छ, तर 75वटा लाइन अहिलेसम्म थाहा छैन भन्ने कुरा मैले त्यो अहिलेसम्म पनि थाहा छैन भन्ने कुरा मैले अघिल्लो सालको हिउँद महिनाको टेक्निसियनहरूसँग बुझ्दाखेरि मैले त्यो कुरा बुझेको छु।
कता छ के छ
अनि खास उनीहरूको जुन हिसाबले पानीको व्यवस्थापन गर्न नसकेको, कतै पानी आउने कतै नआउने चाहिँ एउटा समस्या त्यो पनि हो भन्ने कुरा मैले बुझेको छु।
जुन त्यो
पाइपलाइनको
डिस्ट्रिब्युट गर्दाखेरि पाइपलाइनको समस्या।
समस्या। हजुर
अच्छा, त्यसो भए जुन कोशीको पानी अनि जमिन मुनिको पानी ल्याउनुमा विवाद त भएको थियो, अब तपाईँको समर्थन चाहिँ त्यतिखेर कोशीको पानी थियो कि अब त्यो एडिबीको बजेटबाट आएको पानी, जमिनको पानी ल्याउनु, तपाईँको जुन जमिनको पानीबाट ल्याउने भन्ने समर्थन थियो कि कोशीको पानीबाट ल्याउने समर्थन भन्ने थियो?
हजुर। त्यतिखेरको दलहरूले पनि कोशीको ल्याउनको लागि लागेको हो, नलागेको होइन होइन। त्यतिखेर जति पनि दलहरू छन्, जति पनि सङ्घ संस्था छन्, त्यतिखेरको धरानको अवस्था ठ्याक्कै हेर्दाखेरि भनेको त्यो लामो समयदेखि हाहाकार भोगिरहेको, धरानमा कुनै पनि हालतमा पानी चाहिने भन्ने हिसाबले लाग्दै गर्दाखेरि चाहिँ त्यतिखेर दुईवटा विकल्प थियो मैले थाहा पाउँदाखेरि चाहिँ, कोशीको ल्याउने कि यो जमिन मुनिको ल्याउने भन्ने नै थियो।
जमिन मुनि।
त्यसमध्येमा पनि के भयो भन्दाखेरि कोशीको ल्याउने कुरा त्यतिखेर चाहिँ त्यतिखेरको सर्वेले के कुरा देखाएको छ भने दुईवटा कारण देखाएको छ। एउटा कारण भनेको चाहिँ कोशीको पानीमा कुनै के ब्याक्टेरिया भाइरस चाहिँ भेट्यो, त्यसले चाहिँ मान्छेको शरीरलाई असर गर्ने, स्वास्थ्यलाई असर गर्ने कारण एउटा त्यो कुरा देखाइएको छ। अर्को भनेको चाहिँ कोशीको पानीमा बालुवाको मात्रा सँगै आउने भएकोले गर्दाखेरि त्यो लामो डिस्टेन्स चाहिँ ल्याउँदाखेरि भोलि गएर मेन्टेनेन्स खर्चहरू बढ्ने लगायत बिजुलीको खर्चहरू बढ्ने, यो खर्चहरूको कुराले, यो दुईवटा कुराले गर्दाखेरि चाहिँ त्यो समयमा त्यो कोशीबाट ल्याउने कुरा चाहिँ तत्काललाई क्यान्सल भएको छ। अनि त्यसपछि विकल्प के भन्दा जमिन मुनिबाट ल्याउने हो। जमिन मुनिबाट ल्याउने कुरा पनि त्यतिखेरको अवस्थामा खर्च कम हुने, छिटो हुने र यो पनि लामो समयसम्मको लागि भनेर त्यतिखेर पनि भनिएको छैन। हाम्रो बुझाइमा हामीलाई ब्रिफिङ भए अनुसारले यो 30-40 वर्षसम्म यसले काम गर्यो भने त्यसपछि त्यो भित्रमा अर्को विकल्प कुनै निस्केला भन्ने हिसाबले खर्च कम र छिटो हुने भएकोले यतातिर सबैजना सहमति भएर लागेको थियो त्यो बेलामा चाहिँ।
भनेपछि तपाईँ पनि जमिन मुनिकै पानी सही हो भन्ने पक्षमा हुनुहुन्थ्यो।
त्यो बेलामा चाहिँ त्यही जुन हिसाबले ब्रिफिङ भयो, कोशीको पानीमा चाहिँ अब स्वास्थ्यलाई पनि असर गर्ने, खर्च पनि बढी हुने, मेन्टेनेन्स गरिराख्नुपर्ने भन्ने हिसाबले त्यो कुराहरूलाई चाहिँ ब्रिफिङ गरेको हिसाबले चाहिँ अब कम खर्चमा चाहिँ यहाँ तत्काल धरानमा पानी चाहिएको थियो, त्यो हिसाबले चाहिँ बरु यही ठिक छ भन्ने हिसाबमा म पनि पुगेको हो त्यो बेलामा।
अनि यो कोशीको पानी ल्याउनुपर्छ भन्ने चाहिँ फेरि कसले उठान गरेको यो विषय चाहिँ फेरि बिचमा?
यो पछिल्लो समयमा चाहिँ के छ भन्दाखेरि यो जुन यो 79को निर्वाचनदेखि चाहिँ त्यतिखेर भनेको चाहिँ अहिले हाल धरानको तत्कालीन मेयर हर्क साम्पाङजीले चाहिँ उठाउनु भएको हो। त्यसमा पनि अहिले मात्रै होइन, उहाँले उठाउनु भएको चाहिँ जुन बेलामा स्वर्गीय कृष्णनारायण पलिखे दाईले त्यतिखेरको टाइममा चाहिँ उपमेयरबाटै राजीनामा दिनु पर्यो क्या, यही एडिबीको कारणले गर्दाखेरि।
ए हो,
अनि त्यो एडिबीको कारणले गर्दाखेरि चाहिँ उहाँ पनि एडिबीको विरोधी, अनि योले चाहिँ धरानलाई चाहिँ भ्रष्टाचारमा घुम्यो भन्ने हिसाबले उहाँले गरिसकेपछि पछि गएर पार्टीले उहाँलाई कारवाही पनि गर्यो, उहाँले राजीनामा पनि दिनुभयो यही कारणले गर्दाखेरि होइन।
उपमेयरबाट।
अनि त्यतिखेर उहाँको पनि कुरा चाहिँ के हो भन्दाखेरि कोशीकै पानी ल्याउनुपर्छ भन्ने कुरा हो। अनि त्यस पछाडि उहाँ आन्दोलनमा हरेक वार्ड वार्ड गाउँ गाउँ टोल टोलमा हिँडिराखेर यसको विरोध गरेर हिँड्नुभयो नि त उहाँ। अनि त्यही क्रममा चाहिँ हर्कजी पनि उहाँसँग जोडिनु भएको हो, त्यो चाहिँ मलाई राम्रोसँग थाहा छ।
पहिलाको उठान चाहिँ कृष्णनारायण पखेलले गर्नुभएको हो,
कृष्णनारायण पलिखेले नै गर्नुभएको हो। अनि पछि उहाँ त्यसमा जोडिनु भएको हो, हर्क साम्पाङ जोडिनु भएको।
हर्क साम्पाङ बिचमा जोडियो,
अब बिचरा कृष्णनारायण दाईको बिचरा पछि मृत्यु पश्चात चाहिँ त्यसको त्यही कुरालाई निरन्तरता लिएर चाहिँ हर्कजीले लिएर हिँड्नु भएको हो।
हर्कजीले हिँड्नुभयो। तर त्यो एडिबीको बजेट कति हो तपाईँलाई थाहा छ?
एडिबीको बजेट भनेको 2 अर्ब 16-17 करोड हो, 16-17 करोड हो।
2 अर्ब 16-17 करोड।
हजुर हजुर हजुर।
भनेपछि यो 2 अर्ब 16-17 करोडले कोशीको पानी आउने सम्भावना छ कि थियो कि थिएन?
छैन छैन। त्यो बेलाको हिसाबमै पनि तपाईँको 6 देखि 8 अर्बको हिसाब कोशीको पानी। अनि अर्को कुरा के छ भने कोशीको पानी ल्याउँदाखेरि भोलि यो कुरा याद गर्नु होला, कोशीको पानी ल्याउँदाखेरि लिफ्टिङ गरेर ल्याउनु पर्ने हुन्छ। लिफ्टिङ गरेर ल्याउँदाखेरि तपाईँको बिजुलीको खर्च अहिलेको भन्दा बढी आउने कुरा त्यतिखेर पनि देखाएको
बिजुलीको खर्चबाट चाहिँ पानी महँगो हुनु गयो।
बिजुलीको खर्च महँगो हुनुभयो। हजुर।
भनेपछि यो तपाईँको विचारमा सफल हो त यो अहिलेको एडिबी?
एडिबी? एडिबीको चाहिँ मैले अघि पनि हजुरलाई भनिहालेँ कि जुन हिसाबले म्यानेजमेन्ट हो, जुन हिसाबको योजना हो, त्यो हिसाबको योजना नभइसके पछाडि यहाँनिर असफल भएको देखिन्छ होइन। तर जुन हिसाबले तपाईँको योजना सफल भएको थियो भने यो सफल हुन्थ्यो भन्ने चाहिँ मलाई किन लाग्छ भन्दाखेरि जस्तै मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडि धरान खानेपानी विकास बोर्डमा चाहिँ जुन एडिबीको पानी चाहिँ त्यो डाइरेक्ट ल्याएर लगाउने काम गरियो, त्यो पानी लगाइसके पछाडि पनि अहिले धरानमा राहत चाहिँ भएको हो। जस्तै श्रमदानबाट पनि नल्याउनु भएको होइन, ल्याउनु भएको छ, तर श्रमदानमा जुन जुन सुरु सुरुमा गर्नुभयो कोका पकुवा भालु खोलाहरू जुन जुन गर्नुभयो ती खोलाहरू भनेको हिउँद महिनामा पानी नबग्ने खोलाहरू हुन् होइन, बर्खामा मात्र बग्ने हुन्।
भालु जति पनि बर्खामा मात्रै
धरानमा एउटा कुरा के चाहिँ हो भने बर्खा महिनामा कहिल्यै पनि पानीको समस्या छैन जहिले पनि हुने भनेको हिउँद महिनामा हो।
छैन,
अब हिउँद महिनामा हुने ठाउँमा चाहिँ त्यो खोलामा चाहिँ पानी नहुने ठाउँमा चाहिँ श्रमदान गरिसकेपछि त्यसको त कुनै अर्थ हुँदैन, होइन?
सही, किनभने बर्खा त पहिला पनि त होइन, त्यो श्रमै दान नगरे पनि बर्खाको पानी त धेरै ठुलो छ।
हो,
त्यो यो दुनियाँ भालु, यो के अरे पकुवा, भालु खोला, यता सर्दु खोला, त्यो नजोडी पनि त्यो साधारण जमेको पानीबाट आएर पुग्थ्यो।
पकुवाहरू, भालु खोलाहरू, हजुर पुग्यो, पुगिराखेकै हो।
तपाईँले सही भन्नुभयो। तर हिउँदमा चाहिँ नपुग्ने पानी हो भनेपछि बर्खा त जहिले पनि पुग्थ्यो।
हजुर, नपुग्ने हो। हजुर, पुग्थ्यो पुग्थ्यो। हजुर
अब यो पाटोलाई हेर्दाखेरि उहाँले एक किसिमको बर्खाको पानीलाई मात्रै चाँजो गरिएको देख्यो, हिउँदलाई चाहिँ जस्ताको तस्तै देखेको छ र अलिकति पछिबाट उहाँ के अरे कोकाबाट लिएको पानीले चाहिँ केही हिउँदमा पनि राहत चाहिँ दिएको छ।
हजुर, कोकाबाट। हजुर, त्यसले पनि त्यसमा पनि के छ भन्नुहुन्छ भने अब बाहिरी रूपमा हेर्दाखेरि चाहिँ पानी पुरै आएर चाहिँ पुगेको भन्ने कुरा देखिन्छ, होइन?
कस्तो लाग्छ तपाईँलाई? हजुर,
तर खास यथार्थ तरिकाले, इमान्दारी तरिकाले उहाँहरूले पनि बाहिर चाहिँ सूचना दिँदाखेरि चाहिँ सूचना दिनु पनि पर्ने हुन्छ। भ्रम मात्र गरेर हुँदैन। कोकाको पानी नल्याएको होइन, मिहिनेत नभएको होइन, सबैले मिहिनेत गर्नुभएको छ, होइन? मिहिनेत गर्नु भए अनुसारले त्यो पानी धरानलाई पर्याप्त छैन। किन छैन?
हिउँदको लागि।
किन छैन भन्दाखेरि पहिलो कुरा त व्यवस्थित तरिकाले ल्याउने कुरामै कमजोरी भएको छ। जस्तै त्यो पानी ल्याउँदाखेरि माथि शिरको ट्याङ्कीमा ल्याउने र मिसाउने भन्ने जुन योजना थियो त्यो योजना त फेल खाइसक्नु भयो।
अच्छा,
किनभने शिरको ट्याङ्कीमा त त्यो पुर्याउन सक्नु नै भएन। त्यो ट्याङ्की चाहिँ ल्याएर कहाँ जोडियो त्यो पाइप चाहिँ भन्दाखेरि त 11को ट्याङ्कीमा जोडियो, निशानाको ट्याङ्कीमा जोड्ने योजना थियो नि त। अनि त्यो नभइसकेपछि त 11को ट्याङ्कीमा जोड्यो। 11को ट्याङ्कीले चाहिँ कहाँ कहाँको कुन कुन भेललाई चाहिँ धरानलाई पानी खुवाउँछ भन्ने कुरामा हेर्दाखेरि चाहिँ 11 नम्बर भएर 17 नम्बरलाई मात्र हो, होइन? अहिले पनि कोकाको 2 चलिसक्दाखेरि पनि 11 र 17 नम्बरमा अहिलेको समयमा पनि त्यहाँ त पानीको हाहाकारै छ। हिउँद महिनामा अहिले पनि हामीले त्यहाँको स्थानीयवासीसँग बुझ्ने हो भने 11 र 17 नम्बरमा हाहाकारै छ। भनेपछि कोका खोलाको पानी ल्याए तापनि धरानलाई पर्याप्त नभए 11 र 17लाई पनि अहिलेसम्म पुर्याउन सकेको अवस्था चाहिँ छैन। त्यो हिसाबले हेर्दाखेरि त्यहाँ चाहिँ के देखिन्छ भने त्यहाँ पनि एडिबीकै जस्तो व्यवस्थापन चाहिँ कमजोरी भयो भन्ने कुरा देखिन्छ। जस्तै सुरुमा 25 किलोमिटर मात्र तान्नुपर्छ भन्ने हुँदा हुँदै पछि काम गर्दै गर्दा 42 किलोमिटर भयो क्या त्यो। भनेपछि त्यहाँ त प्लानिङको, योजनाको, व्यवस्थापनको त कमजोरीको कारणले भयो नि त।
हजुर।
त्यो कारणले के भयो भने तपाईँको यतातिर आउने क्षमतामा पनि त त्यसले त असर गर्यो नि त। त्यो भएकोले गर्दाखेरि कोका पानी नआएको होइन, आएकै हो, अब सबैले श्रमदान गर्नुभएकै हो, तर जुन हिसाबले पर्याप्त हुनुपर्ने हो हिउँद महिनामा अहिले पनि त्यसले पर्याप्त चाहिँ हुनेवाला छैन।
अब तपाईँको विचारमा कोकाबाट अथवा यो बर्खे पानीहरू जम्मा भएर केही पानी त परिपूर्ति भएकै छ।
हजुर
पानीको जुन बिल चाहिँ कतिले जनताहरूले चाहिँ के भन्दैछ भने अब श्रमदान गरेको बिल चाहिँ अलिक घटी आयो हुन्थ्यो तर बढेर आएको छ। अब यो पानी प्लस त भयो, श्रमदान गरेर ल्याइयो, केही हदसम्म त यसले राहत दियो, तर अलिकति पानीको बिल थोरै घटेको भए राम्रो हुने भन्ने छ।
हजुर
यो चाहिँ तपाईँको विचारमा यो कतिको असर पारेको छ त बिलमा, यो कोका अनि यो पाखाभित्रको जुन श्रमदानबाट गरेको पानी चाहिँ होइन अलिक सस्तोमा खानुपर्ने हो, त्यो पानीको जुन भोल्युम छ त्यो भोल्युम अनुसार चाहिँ अलिकति घटाए हुन्थ्यो भन्ने कुरा पनि जनताहरूबाट सुनिन्छ। तपाईँको विचारमा त्यो कस्तो छ? अलिकति पानीको बिल चाहिँ घट्दाखेरि के असर छ, या अहिले त पानीको बिल बढेर आइरहेको छ तर श्रमदानबाट लिएको पानीको बिल अलिक घटेर खानु पाए अलिक श्रमदान गरेको पनि मजा आउँथ्यो भन्ने कुरा कतिको सुनियो। तपाईँलाई चाहिँ यो के कस्तो लाग्छ, पानीको बिल घटाउनु उचित छ कि छैन?
अब यो कुरामा चाहिँ के छ भन्दाखेरि श्रमदानबाट गर्नुभन्दा अगाडि नै हिजोको दिनमा जुन खानेपानी व्यवस्था बोर्डले चाहिँ पानी खुवाइरहेको छ धराने जनतालाई, त्यो पानी खुवाउँदाखेरि पनि पानी चाहिँ निःशुल्क खुवाउनुपर्छ भनेर चाहिँ अहिलेको मेयर साहब हर्कजीले नै त्यो बेलामा आन्दोलन गर्नुभएकै हो।
हजुर, हो, र पनि अब बिल नतिरेकोहरू छन् धेरै, त्यतिखेरका भाइहरूले
होइन। अब बिल त्यस्ता त्यतिखेरका साथीहरू धेरै साथीहरूलाई बिल नतिरिकन अहिले आएर उहाँलाई नै तिर्नुपर्छ भनेर तिराउँदै पनि हुनुहुन्छ होइन।
तिराउँदैछ।
अब त्यो हिसाबले उहाँको हिजोको बोली र अबको अहिलेको व्यवहार हेर्दाखेरि हो, श्रमदानबाट आएको पानी अलिकति घटिदिए हुन्थ्यो भन्ने सबैलाई हुन्छ, त्यो स्वाभाविक रूपमै हो।
हजुर,
घटाएर दियो भने अझै राम्रो कुरा हो। तर उहाँको त्यो हिजोको बोली, आन्दोलन गर्दाको निःशुल्क खुवाउनुपर्छ भन्ने बोली र अहिले ती साथीहरूसँगै हिँडेका साथीहरूलाई पैसा पुलिस लगाई लगाई थुनाइ थुनाइ तिराएको देख्दाखेरि चाहिँ उहाँले चाहिँ घटाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
घट्नु चाहिँ उचित हो कि होइन?
घट्नु चाहिँ अब के छ भने एउटा कुरा चाहिँ हामी के प्रश्न हुनुपर्छ भने जस्तै एडिबीको सवालमा त्यो बेलामा चाहिँ जुन हिसाबले बिल बढाइएको छ त्यो 27वटा दल सम्मिलित भएर सहमतिबाट चाहिँ के भएको छ भने यो एडिबीको ऋण तिर्नको लागि चाहिँ जुन 2 अर्ब 17 करोड रुपियाँ ऋण छ त्यो ऋण तिर्नको लागि चाहिँ 10-20 रुपियाँ हामीले बढाउनु पर्ने हुन्छ भनेर सबैलाई आग्रह गरेर धरानवासी राजी भएर त्यो अनुसारले तिर्दै तिर्दै आइराखेको पनि हो होइन।
घटाउन।
त्यसमा के छ भने अहिलेको समयमा मलाई लाग्छ 54 यो अहिले हर्कजी आउनुभन्दा अगाडि चाहिँ ऋण घटेर 54 करोड रुपियाँ बाँकी छ होइन।
हजुर,
अब हर्कजी आइसकिसकेपछि ऋण घटेको छैन। अब यो ऋण चाहिँ जति छिटो घटायो त्यति छिटो भोलि गएर बिलको पैसा पनि घट्न सक्ने सम्भावना चाहिँ धेरै छ होइन। र मैले के पनि हजुर अब बाँकी चाहिँ 54 करोड रुपियाँ तिर्न पर्ने।
54 करोड भन्नुभयो नि, त्यो उहाँहरूको आउँदाखेरिको चाहिँ त्यति हो,
हर्कजी आइसके पछाडि चाहिँ त्यति रहेको हो बाँकी।
आएको अवस्थामा त्यति थियो जुन त्यति चाहिँ म एक किसिमको ऋण तिर्नुपर्ने चाहिँ 54 करोड।
हजुर, ऋण तिर्नुपर्ने बाँकी। हजुर हजुर।
अहिले तपाईँले के तथ्याङ्क थाहा छ कति जति माइनस भयो होला?
अहिलेको हिसाबमा के छ भने पहिला पहिला चाहिँ वार्षिक 6 करोड रुपियाँ बुझाउने एउटा नियम रहेछ।
थियो,
अब त्यसपछि हर्कजी आइकन चाहिँ 1 रुपियाँ पनि बुझाएको छैन। भनेपछि 3 वर्ष यो त सही नै हो, यो तथ्य नै हो।
सही सुनेको कि सही हो यो? कुनै तथ्य होइन? 54 करोडमा हर्क साम्पाङ आइसकेपछि पानीको अलिकति बिल पनि बढ्यो, पानीको भोल्युम पनि बढ्यो होइन, तर ऋण चाहिँ घटेको छैन।
हजुर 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 बढ्यो। हजुर हजुर घटेको छैन, छैन छैन। यो चाहिँ के हो, यो चाहिँ मलाई किन याद छ भन्नुहुन्छ भने अस्ति नै बिचमा जुन 7 दलहरूले यो जति पनि यहाँको दलहरूले चाहिँ तपाईँको पानीको विरुद्धमा त आन्दोलन गर्यो नि त हर्कजीकै विरुद्धमा हो, त्यो बेलामा चाहिँ वार्ता समितिमा चाहिँ राजसभाबाट म पनि गएको थिएँ।
हजुर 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 हजुर।
अनि त्यो समयमा मैले सबै अध्ययन गर्दै गर्दा चाहिँ त्यो कुरा मैले तथ्य नै पत्ता लगाएको हो कि हर्कजी आइकन 1 रुपियाँ पनि ऋण चाहिँ तिरिएको छैन। जुन वार्षिक 6 करोड रुपियाँ पहिला तिर्दै गरिन्थ्यो त्यो चाहिँ 1 रुपियाँ पनि तिरिएको छैन। 3 वर्षमा तपाईँको 6 यहाँ 18 करोड रुपियाँ घट्नुपर्ने 1 रुपियाँ घटेको छैन भन्ने कुरा।
18 करोड अहिलेसम्म घट्नुपर्ने एडिबीको ऋण 1 करोड पनि घटेको छैन,
हजुर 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 1 रुपियाँ पनि घटेको छैन, 1 करोड त परै जाओस्, घटेको छैन।
1 रुपियाँ पनि घटेको छैन।
हजुर,
यो त पार्टीहरूको आरोप होला,
यो आरोप होइन, यो वार्षिक रूपले नगरपालिकाले एडिबीलाई जुन तिर्नुपर्ने रकम छ त्यो रेकर्ड हेर्दा थाहा भइहाल्छ, थाहा भइहाल्छ, आरोप होइन।
थाहा हुन्छ, आरोप होइन। भनेपछि हर्क साम्पाङको सुशासन भन्ने कुराहरू छ नि, सुशासन भन्ने कुराहरू त अनियमितता नगर्ने, जुन तिर्दै गर्ने ऋणहरू तिर्दै जाने, कुनै पनि बजेटमा तलमाथि नगर्ने होइन, र कुनै पनि त्यो बेरुजोहरू ननिकाल्ने हो।
हजुर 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 हजुर।
यसो गर्दाखेरि त यो त सुशासन भए जस्तो त लागेन। तपाईँको विचारमा के हो, यो सुशासन हो त यो?
सुशासनमा मैले चाहिँ के देख्छु भने नेतृत्व भइसके पछाडि नेतृत्वले सबैलाई सम्हाल्नु पर्ने हुन्छ होइन।
हजुर,
अभियन्ता हुँदाखेरि अथवा प्रतिपक्ष हुँदाखेरि आफूले लाउने आरोप र जिम्मेवारीमा रहँदाखेरि आफू धेरै नै सोच्ने हुनुपर्छ, सबैलाई सम्हाल्न सक्ने हुनुपर्छ। त्यो चाहिँ उहाँमा देखेको छुइनँ मैले चाहिँ। किन भन्नुहुन्छ भने हिजोको दिनमा जुन हिसाबले खानेपानीहरूको सवालमा जसरी आवाज उठाउनु भयो, पछि वहीँ त्यही साथीहरूलाई डन्डा लाउनु भयो। अहिले पछिल्लो सालमा अघि भर्खर हजुरले भन्नुभयो जस्तै खानेपानीको बिल घट्नुपर्ने यस्तो श्रमदानबाट आइसके पछाडि भन्नुभयो झैँ यो पछिल्लो समयमा त के पनि भयो भने अहिलेसम्म धरानमा नलागेको सर्दो जलाधार कोष भनेर 20 रुपियाँ पुगेछ, जलाधार कोष भनेर, त्यो संरक्षणको लागि भनेर।
जलाधार कोष र
जबकि धरानमा अहिलेसम्म त्यो आवश्यकता पनि थिएन। त्यो भनेको चाहिँ उहाँले घुमाएर कर्मचारी पाल्ने मेलो गर्नुभएको हो होइन। त्यो आफ्नै हिसाबले उहाँको के योजना हो।
20 रुपियाँ।
20 रुपियाँ, जबकि त्यो यो पनि कसरी गर्नुभएको छ भने सुरुमा 5 रुपियाँ थियो, 5 रुपियाँबाट 10 रुपियाँ भयो, गर्दै गर्दै 20 रुपियाँ पुर्याउँदासम्म अहिले कसैले पनि बोलेका छन्, आरामले तिरिराखेका छन् मान्छे जनताले चाहिँ।
ए, अनि यो कार्यपालिकाको मिटिङबाट कुनै छलफल गरिएको देखियो त?
यो के छ भन्दाखेरि खानेपानीको सवालमा चाहिँ अहिलेसम्म जुन खानेपानी विकास बोर्ड छ, यो विकास बोर्ड चाहिँ संस्था नगरपालिका अन्तर्गत रहने नै हो। तर यो संस्था चाहिँ के छ भन्दाखेरि राजनीतिक दलहरू र यहाँको सङ्घ संस्थाको सहमतिमा यसको अध्यक्ष चयन हुने नियम रहेछ होइन। अनि हिजोको दिनमा चाहिँ के प्र्याक्टिस भएछ भन्दाखेरि चाहिँ मेयरलाई नै अध्यक्ष बनाउने भन्ने, मेयर अध्यक्ष बन्नै पर्छ भन्ने चाहिँ नियममा काहीँ पनि छैन रहेछ।
छैन,
तर मेयरलाई नै बनाऊँ न त भन्ने हिसाबले दलहरूले चलाउँदाखेरि हिजोको दिनमा त्यो हिसाबको प्र्याक्टिस भइसके पछाडि अहिले पछिल्लो समय हर्कजी आइसके पछाडि पनि त्यो सहमतिको सह पनि नगरिकन एकैचोटि मै हो भनेर ठोकै ठोकै जानुभएको छ।
त्यो दलहरूले चलाउँदा
त्यसमा उहाँ चाहिँ कहाँ चुकिराख्नुपर्छ भने त्यसमा समिति त हुन्छ नि त खानेपानी विकास बोर्डमा पनि। उहाँ अध्यक्ष आफूले आफूलाई घोषणा गर्नुभएको छ, तर त्यसमा रहने अरू सदस्य चाहिँ को को हो भन्ने कुरा चाहिँ उहाँले अहिलेसम्म त्यो केही पनि गर्नुभएको छैन।
भयो छैन।
त्यो खानेपानी विकास बोर्ड पनि उहाँले आफ्नै तालले चलाइराख्नु भएको छ। भोलिको दिनमा नियमले हिँड्ने, एउटा सामूहिकतामा हिँड्ने, सामाजिकपनमा हिँड्ने हेर्ने भने त्यो कुरा देखिँदैन उहाँमा। अनि त्यो उहाँमै त्यो कुरा नदेखेपछि उहाँबाट सुशासनको कुराहरू हामीले गर्नलाई मेल खान्छ जस्तो चाहिँ लाग्दैन।
भनेपछि यो भोलि उहाँले यो पानीको जुन बढाएको कुराहरू र आफ्नै तालमा यो बोर्ड विकास जुन गठन नगरी आफै अध्यक्षता घोषणा सो घोषणा गरे र यो हरेक कुराको निर्णय आफै नै गरिरहेको होला।
हजुर हजुर।
यसले भोलि दीर्घकालीन असरहरू चाहिँ भोलि आउने जुन पार्टीका मेयरहरूले पनि यस्तै गर्लान् होइन। फेरि यहाँभित्र भोलि कति बाधाहरू पनि हर्क साम्पाङलाई आउला। तपाईँलाई कस्तो लाग्छ, यो चाहिँ लिगल्ली नै हो कि यो इलिगल जस्तो छ जस्तो लाग्छ अहिले तपाईँलाई? यो बोर्ड पानीको खानेपानी विकास बोर्डलाई यो सञ्चालन गर्ने तरिकाहरू हेर्दाखेरि तपाईँलाई यो गैर कानुनी लाग्छ कि कानुनी रूपमा सही नै होला जस्तो लाग्छ?
मेरो आफ्नो बुझाइमा र आफ्नो अहिलेसम्मको अनुभवमा हेर्दाखेरि दलहरूले नै गर्यो भने चाहिँ कानुनी हिसाबलाई ध्यान नदिकन चाहिँ यो तरिकाले चाहिँ गर्दैनन् होइन। हिजोको दिनमा पनि त्यो प्र्याक्टिस रहेछ, आउने दिनहरूमा पनि उनीहरूले कानुन सम्मतै काम गर्दाखेरि होइन। र अहिलेको सवालमा हेर्दाखेरि चाहिँ मेरो हर्क साम्पाङले चाहिँ कानुन चाहिँ मै हो, अरू होइन, कानुन भनेको मै हो, मैले जे भन्यो त्यो मात्र कानुन हो, अरू कानुन होइन भन्ने हिसाबले जुन चलिराख्नु भएको छ, यसले अहिले तत्काललाई एउटा माहौल, यो जुन राजनीतिक वितृष्णाको माहौल त उहाँले क्यास गर्नुभएकै छ होइन। तर त्यो क्यास चाहिँ भोलिको दिनमा अराजकतामा पैदा हुने सम्भावना देखिन्छ। त्यो अराजकतामा परिणत हुँदाखेरिको अवस्थामा चाहिँ पहिलो सुरुमा चाहिँ हर्क साम्पाङजीलाई नै असर पर्छ, यसको अरूलाई असर पर्दैन होइन। त्यो कुरामा चाहिँ हर्कजी कति अब सतर्क हुनुहुन्छ त्यो उहाँहरूले जान्नुपर्ने कुरा हो। अब वैधानिक हिसाबले हेर्ने हो भने चाहिँ मेयरलाई अघि मैले भनिहालेँ, मेयरलाई नै अध्यक्ष बन्नुपर्छ भन्ने नियम छैन। त्यहाँ चाहिँ एउटा सहमति गर्ने कुरा छ। त्यसमा एउटा यो उसको डिभिजन, उसको यो पूर्वाञ्चल डिभिजनको चाहिँ एकजना पदेन सदस्य हुने कुरा छ।
खानेपानी पूर्वाञ्चल डिभिजन
हजुर। अनि त्यस पछाडि भनेको सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष त्यसमा पदन्य सदस्य हुने कुरा छ।
बदैन सदस्य
त्यस पछाडि अरू चाहिँ सहमति गरेर त्यसलाई बोर्डलाई बाँडफाँड गर्ने कुरा छ होइन, पदहरू जिम्मेवारीहरू बाँडफाँड गर्ने कुरा छ। अहिलेसम्म मलाई लाग्छ पदेन्य सदस्यहरूलाई जुन नियमले बाँधेको छ कानुनले, यो फल्ना फल्ना चाहिँ अनिवार्य पदेन्य सदस्य हुनुपर्ने भने उहाँहरू दुईजनासँग पनि बसेर यो विषयमा एकचोटि पनि उहाँले सल्लाह गर्नुभएको छ जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दा अहिले त्यो मुद्दा परिरहेछ खानेपानी विकास बोर्डमा।
खानेपानी विकास बोर्डमा।
हजुर हजुर हजुर
अब हर्क साम्पाङलाई तपाईँले कहिलेदेखि चिन्नुहुन्छ? जुन पहिलोपल्ट हार्नुभयो, दोस्रोपल्ट जित्नुभयो, पहिलोपल्टबाट नै चिन्नुभयो कि दोस्रोपल्टबाट चिन्नुभयो?
हजुर हजुर। मैले चिनेको चाहिँ उहाँलाई चुनाव जित्नुभन्दा अगाडिदेखि नै चिनेको हो होइन। उहाँले त्यो बेलामा मलाई पनि प्रायः धेरैचोटि मैले याद गरेको छु आफूलाई, अब उहाँलाई थाहा नहोला नहोला, मैले धेरैचोटि सामाजिक सञ्जालमा लेख्ने स्ट्याटसहरू उहाँले निकैवटा सेयर गर्नुभएको छ मेरो, त्यो मैले प्रत्यक्ष देखेकै छु होइन।
हजुर।
र उहाँले मलाई भन्नु पनि हुन्थ्यो, तपाईँ जतिको मान्छे स्वतन्त्र भइदिनुहोस्, पार्टी छोडिदिनुहोस् भनेर भन्नुहुन्थ्यो। अब त्यो हिसाबले चुनावभन्दा उहाँले जित्ने चुनावभन्दा अगाडिदेखि नै उहाँले चाहिँ मसँग त्यसरी कन्भर्सेसन सामाजिक सञ्जालतिर गरिरहेको हुन्थ्यो।
अनि उहाँको श्रमदानतिर तपाईँले केही योगदानहरू दिनुभएको छ छैन?
उहाँको श्रमदानमा म पकुवाहरूमा चाहिँ लागिनँ नै होइन, ढाँट्नु हुँदैन।
हजुर
त्यतिखेर चाहिँ मेरो मान्यता त्यही थियो, जबकि त्यो हिउँद महिनामा यहाँ आवश्यक पर्छ, त्यो महिना त्यो खोलामा पानी नै हुँदैन, त्यहाँ किन जाने भन्ने मेरो कुरा क्लियर थियो, म गइनँ पनि होइन। जब कोकाको चाहिँ के भयो भन्दा पनि कोकाको पनि एउटा यसमा नि रमाइलो कहानी छ। एउटा नगरपालिकामा एउटा बैठक बस्यो, त्यो बैठक बस्दाखेरि पूर्व मेयरमा चाहिँ मनोज मयाङ दाई पनि त्यहाँ जानुभएको थियो।
हजुर।
अनि त्यहाँ चाहिँ यही खानेपानीको विषयमा सवाल हुँदाखेरि चाहिँ त्यहाँ मनोज मयाङ दाईले चाहिँ यो कोकाको पानी ल्याएर हामीले गर्न सक्यौँ भने चाहिँ 12 महिना आउने पानी हो, त्यसले धरानलाई केही राहत दिन सक्छ भनेर त्यो छलफलमा त्यो कार्यक्रममा भन्नुभएको थियो। त्यो पनि के च्यानलले गरेको थियो। अनि त्यो भनेको ठ्याक्कै बेलुकापछि चाहिँ हर्कजीले, मलाई याद छ त्यो पनि कुरा, हर्कजीले अब धराने जनताले कोकाको पानी खान्छन्, भोलिदेखि लागिन्छ भनेर भोलिपल्टदेखि नै फेरि कुदिहाल्नु भएको छ कि। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो चाहिँ कोकाको पानी त अब हामीले पनि बुझ्दै गर्दा 12 महिना बग्ने पानी हो। त्यो 12 महिना बग्ने पानीमा त त्यसमा मिहिनेत गर्दाखेरि हाम्रो पनि केही सहभागिता हुनुपर्छ भन्ने हिसाबले म कोका चाहिँ 12 महिना आउने भएकोले गर्दाखेरि व्यवस्थापन कमजोर भयो उहाँहरूको कुरा हो।
कोका चाहिँ सही जस्तो लाग्यो तपाईँलाई?
दह्रो व्यवस्थापन हुँदाखेरि त्यो 12 महिना आउने पानी त हाम्रो बुझाइमा चाहिँ के हो भने कम्तीमा अघि भने जस्तै 11 र 17 नम्बर वार्डलाई मात्र पुर्याइदियो भने पनि यताको तलतिरको पानी त अरू वार्डलाई त लोड कम भयो नि त होइन। त्यो लोड कम भइसके पछाडि चाहिँ कम्तीमा यतातिरको मान्छेलाई पनि राहत भयो, त्यतातिरको मान्छेलाई राहत हुन्छ भन्ने हिसाबले धरानमा पानीको समस्यालाई धेरै कम गर्छ भन्ने हाम्रो बुझाइको अनुसारले म आफै लागेर एक युवा 100 अभियान चलाएँ।
ए
एक युवा 100 अभियान चलाएँ। त्यसमा विभिन्न वार्डबाट साथीभाइहरूले सहयोग गर्नुभयो होइन। सहयोग गर्दै गर्दाखेरि हामीले त्यो बेलामा 54वटा पाइप चाहिँ विभिन्न तरिकाको साथीभाइलाई भनेर त्यो अनुसारले गरेर हामी त्यसरी सहयोग पनि गरेको छौँ कोकाको लागि चाहिँ।
ए ए
अनि त्यतिखेर मैले हाम्रो 7 नम्बर वार्डमा म आफै लागेर केही साथीभाइहरू मसँग दुई तिनजना भाइहरू हुनुहुन्थ्यो, उहाँहरूले साथ दिनुभयो। उहाँहरूले साथ दिइसकेपछि हरेक घरमा गएर हरेक घर परिवारसँग मैले रिक्वेस्ट गरेर यो पानी चाहिँ यस्तो हो, यो पानी कम्तीमा उतैतिर आए पनि हाम्रोतिर नआए तापनि धरानलाई अलिकति राहत हुन्छ, यो राहत हुन्छ भने सबैलाई राम्रो कुरा हो भनेर मैले घर घरमा आफ्नो हिसाबले उहाँले जति दिनुहुन्छ त्यो अनुसारले त्यो सहयोग उठाएर टिपेर त्यो अनुसारले त्यहाँ पसाएको छु।
ए भनेपछि तपाईँले पनि एउटा अभियान नै पो चलाउनु भएछ त है?
हजुर, एक युवा 100 अभियानको सुरुवात गर्ने मै नै हो।
ल, मेरो तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब हामी यो खानेपानीलाई चाहिँ अब आउने योजनामा कति प्रदेश र केन्द्रका नेताहरूले चाहिँ तमुरको पानी जुन अन्डरग्राउन्ड यता टर्नेलो बनाएर ल्याउनुपर्छ भनेको छ, कतिले अब हर्क साम्पाङ कोशीकै भनिरहेछ। तपाईँले यो जुन तमुर कोशीको पानी यो भेरी, यो जुन भेरिटा डाँडादेखि तलतिर यो माथि के भन्ज्याङ भन्दो रहेछ, त्यहाँबाट जुन छेडेर रोड पनि पानी पनि सँगसँगै ल्याउने भन्ने किसिमको योजना रहेछ।
ल्याउँती खोला। हजुर हजुर
यता कता सुनिन्छ अलिकति बजेट पनि छुटिएको छ अरे, यसो सर्वेहरू गर्ने के के बजेटहरू छुटियो होला।
हजुर।
जुन यताबाट ल्याउने पानी, जमिनको पानी र अझै पनि कोशीको पानीमा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
के चाहिँ हो भन्दाखेरि अब पहिलो कुरा त यो सुरुङ मार्ग भन्ने कुरा चाहिँ खास हामी कहाँ चाहिँ प्रश्न हुनुपर्छ भन्दाखेरि यो पानीको लागि चाहिँ सुरुङ मार्ग होइन। यो सुरुङ मार्ग चाहिँ के भने यातायातको लागि हो भनेर गरिएको हो।
बाटोको लागि। ए
अब के चाहिँ हो भन्दा यो यातायातको लागि बन्ने सुरुङ मार्ग चाहिँ बनाउँदाखेरि त्यो लगानी चाहिँ राज्यले गर्ने हो, त्यसमा नगरपालिका केही पनि पर्दैन, प्रदेशको केही पनि पर्दैन। अब प्रदेशले चाहिँ अब बजेटमा चाहिँ सुरुङ मार्ग भन्दा अहिले हल्ला गर्दै आएर थाहा पाएको छु मैले। केन्द्रले नै पहिले योजना चाहिँ बनाइसकेको हो र डिपिआरमा पनि लागिसकेको हो। त्यो सुरुङ मार्ग बनाउँदाखेरि त पैसा त पानीको लागि त लागेन नि त, ठुलो रकम लागेन नि त त्यो छेडेर ल्याउनुको लागि त। अनि त्यो सुरुङ मार्ग बनिसकिसकेपछि भनेको चाहिँ एउटा पाइप अथवा दुईवटा पाइपले म्यानेज गरेर ल्याउन सकिन्छ, खर्च कम हुन्छ। अनि तम्मरको पानीलाई अलिकति खर्च गरेर ल्याउँदाखेरि भनेको चाहिँ दीर्घकालीन समाधान धरानको लागि हुन्छ भन्ने चाहिँ मेरो पनि एउटा बुझाइरहेको छ। र अर्को भनेको चाहिँ त्यस्तो भयो भने त्यहाँबाट व्यवस्था राम्रोसँगले व्यवस्थापन गर्न सक्यो भने भोलि गएर तम्मरको पानी सुरुङमार्ग हुँदै ल्याउन सक्दाखेरि चाहिँ धरानले खानेपानीबाट अर्को आम्दानी पनि गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने धरानलाई पर्याप्त भइसकेपछि भोलिको दिनमा तलतिर इटहरी तर्रालाई पनि बेच्न सक्छ नि त होइन।
सकिन्छ।
त्यो गऱ्यो भने एउटा खानेपानीबाट आम्दानी पनि जुटाउन सक्छ भन्ने जस्तो लाग्छ सुरुङ मार्ग हुँदाखेरि।
हामी सुधार नेपाल पोडकास्टबाट बोल्दैछौँ। अन्तमा तपाईँले केही छुटाउनु भयो र मैले केही प्रश्न सोध्न बाँकी छ भने केही कुराहरू एडिबीको बारेमा अनि यो खानेपानीको बारेमा तपाईँले केही छुटेका कुराहरूलाई यदि सम्झना छ भने केही कुरा भनिदिन सक्नुहुनेछ।
हस्, धन्यवाद। लगभग लगभग त कुरा त सबै नै आइ नै हालेको छ होइन।
हजुर
अब यहाँ कस्तो छ भने हामीले काम गर्दाखेरि चाहे एडिबीको होस्, चाहे कोशीको होस्, चाहे सुरुङ मार्गको होस् होइन, हामीले काम गर्दाखेरि नेपालमा चाहिँ के छ भन्नुहुन्छ भने आज काम गरेको काम त्यो काम कहिले पुरा हुन्छ टुङ्गो हुँदैन क्या। त्यसले गर्दाखेरि जनताले हरेक सेक्टरमा हरेक काममा दुःख पाइरहेको मैले बुझिरहेको छु, म त्यो अनुसारले हेरिरहेको छु, सबैले त्यसरी देखिराख्नु भएको छ। तर के चाहिँ चाहनुपर्छ भने अब हामीले चाहिँ अबको दिनहरूमा चाहिँ हरेक कामहरू कम्तीमा द्रुत गतिमा भएर महसुस तत्कालै गर्न पाऊँ भन्ने हिसाबले भइदिएदेखि यी यस्ता समस्याहरू आउने थिएनन् होइन। अब एडिबीको समस्या अहिले जुन आयो, हिजोको दिनमा जुन सहमति भयो त्यो सहमतिमा सबैजना हिँड्न सकेको छैन। जुन हिसाबले अघि मैले कुरा गरिहालेँ, ट्याङ्की पनि तपाईँको बन्नुपर्ने ट्याङ्की जुन ठाउँमा थियो त्यो ठाउँमा बनेन, जतिवटा वेलहरू हुनुपर्ने थियो त्यो कुराहरू भएन।
हजुर,
अहिले इभन यतिसम्म के छ भन्दाखेरि अघि सानो कुरा छुट्यायो, 475वटा भन्दै गर्दाखेरि चाहिँ जुन एडिबीको पानी खानेपानी व्यवस्थापनमा बुझाइयो त्यो बेलामा चाहिँ के भएको छ भन्दा खानेपानी व्यवस्थापन र एडिबीको दुवैतर्फको सहमतिमा त्यो दुवैतर्फको त्यो जुन पाइपलाइनको प्लानिङ हुन्थ्यो त्यो पाइपलाइनको प्लानिङ चाहिँ दुईजनाले राखेर चाहिँ त्यो अनुसारले चाहिँ फाइनल आउट गरेको थियो भने अहिले एडिबीको जुन हिसाबको समस्या देखिरहेछ त्यो समस्या पनि देखिनेवाला थिएन। र जुन हिसाबले अहिले पनि हामीले हेर्ने हो भने एडिबीको पानी, पुरानो पानी र श्रमदानबाट पानी आएको पानी हामी अरू बेला होइन, यो बेला पनि हेर्न सकिन्छ, जुनै पनि बेला हेर्न सकिन्छ, दैनिक कुन स्रोतबाट कुन पानी आएको छ त्यो कुरा हामीले मजाले हेऱ्यौँ भने यहाँ सबैजना छर्लङ्ग हुन्छन्। तर यहाँ त्यो कुरा देखाउन यहाँ चाहिरहेको छैन। त्यो देखाउने काम चाहिँ गरिदिएर खुल्ला भइदिएदेखि धरानकै हितको लागि हुने थियो होइन। भ्रमको लुकाएर कुरा गर्नुभन्दा त्यस्ता कुराहरूमा चाहिँ पारदर्शिता भए नेतृत्वहरूलाई नै राम्रो हुने थियो। त्यस्तो कुरामा चाहिँ ध्यान दिनको लागि म विशेष आग्रह गर्छु नेतृत्वलाई।
धन्यवाद। अरू केही छुटेको छ भने?
अरू त ठिकै छ, यो पानीको सवालमा चाहिँ यति नै छ। अब म चाहिँ फेरि यो युवाहरूले चाहिँ यस्ता कुरामा ध्यान दिनुपर्छ भने म चाहिँ युवाहरूलाई आफूले चाहिँ सकेसम्म यस्ता एडिबीकै भयो, समाजसेवा कुराहरू भयो, यस्ता कुराहरूमा चाहिँ युवाहरूलाई चाहिँ प्रायः म चाहिँ मोटिभेट गर्ने कुराहरूमा चाहिँ एकदम लागि परिरहन्छु।
हजुर हजुर, अघि हामीले पनि अघि पनि भन्नुभएको थियो, यो जुन एक युवा 100 अभियान
एक युवा एक सहयोग अभियान कोका कोलाको लागि।
यो चलाएर तपाईँ एक किसिमले सफल पनि हुनुभयो र यो चाहिँ एउटा श्रमदान अनि सहयोग र एउटा आफ्नो एउटा समाजप्रतिको एउटा दक्षता पनि प्रदान गर्नुभएको छ। तपाईँलाई धेरै धन्यवाद र आउने समयमा अरू विषयमा फेरि बोलौँला र आजलाई चाहिँ सुधार नेपालको तर्फबाट तपाईँलाई पुनः धन्यवाद दिँदै र आउने समयहरूमा हामी कहिलेकाहीँ तपाईँको समाज सेवाको कामहरूलाई जनता सामुलाई पनि एउटा परिचय दिने मौका हाम्रो यो सुधार नेपाल पोडकास्टबाट गर्दै रहनेछौँ र तपाईँको उपस्थिति र तपाईँको यो जुन एउटा तपाईँ हाम्रो संवादले जनताहरूले सुनेर केही न केही आन्तरिक पानीको कुराहरू के कस्तो भनेर एउटा सही सत्य किसिमले कसैलाई आक्षेप नलगाई वास्तविक कुरा के रहेछ भनेर यो सुन्न पाउँदाखेरि सायद उहाँहरूले पनि धेरै कुराहरूमा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, त्यो जिज्ञासा उहाँहरूको पुरा भएको छ भन्दै मेरो व्यक्तिगत तर्फबाट म नरहरि साम्पाङ राई र सुधार नेपाल पोकासको तर्फबाट पुनः तपाईँलाई बोलाउने पनि आशा फेरि पनि गर्दछौँ भन्दै आजको यो कार्यक्रम म यहीँ अन्त गर्दछु। धन्यवाद हजुरलाई, नमस्कार।
सुधार नेपाल टिम र यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरका लागि।
हस् हजुर, हस्, ल धन्यवाद। हस्, हुन्छ।